अस्ट्रेलियामा स्थानीय बसोबास अर्थात् PR पाउने लोभमा धेरै मानिस ठगीमा पर्ने गरेको पाइएको छ। चिनिया ई-कमर्स एप मार्फत एजेन्टले रेडीमेड श्रीमान श्रीमती मिलाइदिने भन्दै लाखौं रुपैयाँ असुल्ने गरेको खुलासा भएको छ। SBS चाइनिजको रिपोर्ट अनुसार ठगहरूले अस्ट्रेलियाको skilled migration visa sub class 189 र 190 का लागि झुटा श्रीमान श्रीमती बनाएर आवेदन दिने योजना बनाउँथे। मुख्य आवेदकको रूपमा उच्च स्कोर भएको व्यक्तिको नाम प्रयोग गरिन्थ्यो र सह आवेदकलाई फेक पार्टनरको रूपमा प्रस्तुत गरिन्थ्यो। आवेदन विश्वसनीय देखाउनका लागि फोटो खिचाउने, संयुक्त ब्याङ्क खाता खोल्ने र बिजुली पानीको बिल जाली बनाउने काम गरिन्थ्यो। सिडनीमा बस्ने जेरी नामका विद्यार्थीले एजेन्टलाई $5000 अग्रिम भुक्तानी गरिसकेको र यसरी ठगीमा परेको बताएका थिए। उनका अनुसार एजेन्टले फेक नर्स मिलाइदिए र फोटो कसरी खिच्ने भनेर निर्देशन समेत दिए ताकि उनीहरू श्रीमान श्रीमती जस्तै लागुन्। तर केही महिनापछि ती नर्सले नै सबै कुरा साँचो बताइन्। हाल यो घटनामा करिब 90 भन्दा बढी पीडितहरू छन्, जसले करिब 1 करोड अस्ट्रेलियन डलर भन्दा बढी पैसा ती एजेन्टलाई तिरेका थिए। पीडितहरूले बनाएका संयुक्त ब्याङ्क खाता एजेन्टहरूले बन्द गरेर भित्रको सम्पूर्ण पैसा लिएर फरार भएका हुन्। अस्ट्रेलियाको डिपार्टमेन्ट अफ होम अफेयर्सले यस्ता अवैध एजेन्टहरू विरुद्ध अहिले कारवाही सुरु गरिसकेको छ। गत सातादेखि भिक्टोरिया र क्विन्सल्यान्डमा 4 जना अवैध एजेन्टहरू पक्राउ परेका छन्, जसले मानिसहरूबाट फेक भिसा दिलाइदिने नाममा $1.4 मिलियन रकम उठाएका थिए। अस्ट्रेलियामा अध्ययनरत नेपाली विद्यार्थीलाई समेत सतर्क रहन आग्रह गरिन्छ, किनकि यस्ता ठगहरू प्राय चिनिया एप र सोसल मिडिया प्रयोग गरेर दक्षिण एसियाली विद्यार्थीहरूलाई लोभ्याउने गरिरहेका छन्।